किन 13देखि 19 वर्षको टिनएजरहरु प्राय जस्तो एक्लै कोठामा बस्छन् त? नम्बर 1मा हो होइन, उनीहरूलाई के कोठाबाट बाहिर निक्लिने बित्तिकै यति धेरै प्रश्न सोधिन्छ के, खाट मिलाइस, कोठा सफा गरिस, होइन, के गरेर बसिस, होइन, कोसँग कुरा गर्दै बसिस, किन मोबाइल धेरै चलाएको इत्यादि भन्दा नि होइन, धेरै प्रश्न सोध्नुभन्दा आजको के छ प्लान त्यो सोध्नुहोस् होइन। र अनि स्कुलबाट आएपछि नि यति धेरै प्रश्न सोध्छन् कि होइन, त्यो आज के भयो, कसो भयो, स्कुलमा के गरिस, होइन, कसले के भन्यो, सबै डिटेल राख्नुभन्दा नि होइन, how was your day मात्रै भन्ने हो कि, कस्तो थियो तेरो दिन, त्यहीँबाट धेरै कुरा थाहा हुन्छ कि। तपाईँसँग बोल्ने वातावरण मिलाए पो ऊ कोठामा गएर बस्दैन होइन। उसलाई त कोठाभित्र तपाईँहरूको जवाफ यति धेरै बम्बार्डेड हुन्छ कि त्यो दिनुभन्दा उसले कोठा सेलेक्ट गर्छ कि। तपाईँले उसलाई कोठाबाट बाहिर निकालेर समाजमा राख्नु छ भने होइन, उसलाई धेरै प्रश्न सोधेको मन पर्दैन, बाउआमा बोलेको नै त्यति रुचाउन्नन् बच्चाहरूले, साथीहरूलाई मन पराउँछन्, यो उमेरमा बाउआमालाई अपोज गर्छन् के होइन। त्यो भएको भएर उनीहरूलाई धेरै प्रश्न भन्दा नि होइन, म तेरो साइडमा छु, म तिमीलाई सपोर्ट गर्न बसेको हो भन्ने त्यो चाहिँ उसको दिमागमा पार्नुहोस्, उसले डेफिनेटली राम्रो गर्छ। हस् त, धन्यवाद।